आर्थिक वर्ष 2083-84 का लागि देशका 6वटा प्रदेशले बजेट सार्वजनिक गरेका छन्। यसमध्ये बागमती प्रदेशको बजेट सबैभन्दा ठूलो रहेको छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले प्रदेश सभामा 66 अर्ब 93 करोड 33 लाख रुपैयाँको बजेट प्रस्तुत गरेका छन्। यसमध्ये चालुतर्फ 22 अर्ब 96 करोड अर्थात् कुल बजेटको 34.31% र पुँजीगततर्फ 43 अर्ब 97 करोड अर्थात् 65.69% विनियोजन गरिएको छ। खर्चको स्रोतमा कर राजस्वबाट 30 अर्ब 15 करोड, अन्य राजस्वबाट 7 अर्ब 73 करोड, संघीय वित्तीय हस्तान्तरणबाट 15 अर्ब 31 करोड र चालु आर्थिक वर्षको सञ्चित बचतबाट 12 अर्ब 76 करोड रुपैयाँ परिचालन गर्ने अनुमान गरिएको छ। मध्य प्रदेशले आगामी आर्थिक वर्षका लागि 41 अर्ब 13 करोड 86 लाख रुपैयाँको बजेट प्रस्तुत गरेको छ। अर्थमन्त्री युवराज भट्टराईले प्रदेशसभामा सो बजेट प्रस्तुत गर्दै यो चालु आर्थिक वर्षको 46 अर्ब 48 करोडको तुलनामा 13% कम भएको जनाएका छन्। चालुतर्फ 14 अर्ब 66 करोड अर्थात् 35.94% र पुँजीगततर्फ 26 अर्ब 47 करोड अर्थात् 64.36% विनियोजन गरिएको छ। आन्तरिक राजस्वबाट 11 अर्ब 22 करोड, राजस्व बाँडफाँडबाट 12 अर्ब 83 करोड, वित्तीय समानीकरणबाट 9 अर्ब 49 करोड र गत वर्षको नगद मौजदातबाट 6 अर्ब 8 करोड रुपैयाँ परिचालन गरिने अनुमान गरिएको छ। त्यस्तै कोशी प्रदेश सरकारले 40 अर्ब 44 करोड 58 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले प्रस्तुत गरेको यो बजेट चालु आर्थिक वर्षको तुलनामा 12.74% बढिरहेको छ। चालुतर्फ 13 अर्ब 97 करोड, पुँजीगततर्फ 20 अर्ब 75 करोड, वित्तीय व्यवस्थापनतर्फ 15 करोड र वित्तीय हस्तान्तरणतर्फ 5 अर्ब 56 करोड विनियोजन गरिएको छ। स्रोतमा आन्तरिक राजस्वबाट 5 अर्ब 50 करोड, राजस्व बाँडफाँडबाट 12 अर्ब 87 करोड र संघीय समानीकरण अनुदानबाट 9 अर्ब 12 करोड परिचालन गरिनेछ भने बाँकी 5 अर्ब रुपैयाँ नगद मौजदातबाट बेहोरिने बजेटमा उल्लेख गरिएको छ। कोशी प्रदेशको बजेटमा भौतिक पूर्वाधार विकासका लागि 12 अर्ब 38 करोड, खानेपानी सिँचाइ र ऊर्जाका लागि 6 अर्ब 28 करोड, कृषि विकासका लागि 6 अर्ब 28 करोड र शिक्षा तथा सामाजिक विकासका लागि 3 अर्ब 10 करोड रुपैयाँ विनियोजन गरिएको छ। यस प्रदेशले 100वटा वडा विद्यालयमा डिजिटल बोर्डबाट पठन पाठन सुरु गर्न 10 करोड, प्रदेशबाटै सवारी साधनको लाइसेन्स छाप्ने व्यवस्था र 5000 युवालाई सिपमूलक तालिम दिने कार्यक्रम पनि बजेटमा समेटेको छ। उल्लेखनीय पक्ष के छ भने संघीय सरकारको निर्णय अनुसार भइरहेको आइतबारको सार्वजनिक बिदा पुनरावलोकन गर्ने नीति कोशी प्रदेश सरकारले लिएको छ। त्यस्तै गण्डकी प्रदेशले 32 अर्ब 79 करोड 79 लाख रुपैयाँको बजेट ल्याएको छ। आर्थिक मामिला मन्त्री जितबहादुर शेरचनले प्रदेशसभामा प्रस्तुत गरेको बजेटमा चालुतर्फ 12 अर्ब 72 करोड अर्थात् 38.56%, पुँजीगततर्फ 20 अर्ब 2 करोड अर्थात् 60.68% र वित्तीय व्यवस्थापनतर्फ 25 करोड विनियोजन गरिएको छ। चालु आर्थिक वर्षको तुलनामा 1% कम रहेको बजेटको स्रोतमा संघीय समानीकरण अनुदान 7 अर्ब 84 करोड, राजस्व बाँडफाँड 10 अर्ब 16 करोड, सशर्त अनुदान 3 अर्ब 93 करोड र आन्तरिक राजस्वबाट 5 अर्ब 84 करोड परिचालन गरिनेछ। बाँकी अपुग रकम पूरा गर्न 1 अर्ब 75 करोड आन्तरिक ऋण मार्फत जुटाइने पनि बताइएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 37 अर्ब 38 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले प्रदेशसभामा प्रस्तुत गरेको बजेटमध्ये 11 अर्ब 11 करोड रुपैयाँ चालु खर्चका लागि विनियोजन गरिएको छ भने 22 अर्ब 22 करोड रुपैयाँ पुँजीगत खर्चका लागि छुट्याइएको छ। यसले प्रदेश सरकारले चालु खर्चको तुलनामा दोबर बढी रकम विकास निर्माण र पूर्वाधार क्षेत्रमा केन्द्रित गरेको देखिन्छ। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 3 अर्ब 55 करोड रुपैयाँ विनियोजन गरिएको छ। संवैधानिक व्यवस्था अनुसार असार 1 गते सार्वजनिक गरेको बजेट मार्फत प्रदेश सरकारले पुँजीगत खर्चलाई प्राथमिकतामा राख्दै विकासमुखी नीति अवलम्बन गरेको संकेत दिएको छ। तर कर्णाली सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि करिब 34 अर्ब रुपैयाँ हाराहारीको बजेट ल्याउने बताइएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 32 अर्ब 79 करोड 66 लाख रुपैयाँको तुलनामा आगामी वर्षको बजेट करिब 1.5 अर्ब रुपैयाँले बढ्ने अनुमान गरिएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको बजेट प्रस्तुतिमा अवरोध देखिएको छ। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भागबण्डाको विवाद चर्किँदा बजेट सार्वजनिक हुन ढिलाइ भएको हो। विवादको केन्द्र भौतिक पूर्वाधार विकास मन्त्रालयको बजेट सिलिङ रहेको भनिएको छ। यस वर्ष प्रदेशका बजेटहरूमा समग्रमा पुँजीगत खर्चलाई प्राथमिकता दिएको देखिन्छ। सबै प्रदेशले पुँजीगत विनियोजन 60% भन्दा माथि राखेको छ, जुन सकारात्मक संकेत मानिएको छ। तर सुदूरपश्चिमको सत्तारूढ दलबीचको बजेट विवादले संघीय व्यवस्थामा प्रदेश स्तरमा राजनीतिक समन्वयको कमजोरी रहेको देखिएको छ। बजेट नम्बर ठूलो भए पनि कार्यान्वयन कति प्रभावकारी हुन्छ भन्ने प्रश्नको जवाफ आगामी दिनले देखाउँछ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।